प्रिय दर्शकवृन्दमा हार्दिक स्वागत। म छु सीता राई। आज चाहिँ हामीले विशेष अतिथि भन्नाले पनि एउटा सहयोग रकमको लागि अनि एउटा हाम्रो बिरामी हुनुहुन्छ जुन चाहिँ विक्रम थापा मगर हुनुहुन्छ। उहाँ रामेछापवासी दोरम्बा गाउँपालिकाको। उहाँ जापान बस्दै गर्नुहुँदाखेरि जापानको बसाइमा रोगी हुनुहुन्छ। उहाँ जापानमा उपचार भइरहँदाखेरि उता नसकेकोले यता नेपाल आउनु भएकोले अहिले उपचार भइरहेको छ नेपाल क्यान्सर हस्पिटल हरिसिद्धिमा। र उहाँको लागि चाहिँ नेपाल मगर सङ्घ किमे बुसान दक्षिण कोरियाबाट पैसा उठाउनु भएको थियो। 1,60,210 रुपियाँ पैसा उहाँको लागि सहयोग रकम आएको छ र त्यो सहयोग रकम बुझाउनलाई चाहिँ हामी यहाँ उहाँको बानेश्वर स्थित उहाँको रुममा आइपुगिसकेका छौँ। र त्योभन्दा अगाडि म दाईलाई केही आफ्नो बारेमा, अब रोगको बारेमा बोलिदिनलाई आग्रह गर्न चाहन्छु। विक्रम थापा दाई हुनुहुन्छ।
नमस्ते।
हजुर, अब तपाईँ चाहिँ कति भयो जापानबाट यता आउनुभएको?
हजुर, लगभग 2 महिना जति भयो।
2 महिना जति भयो। यो रोग चाहिँ तपाईँलाई कहिलेबाट थाहा भयो कि मलाई लागिरहेको छ भनेर? तपाईँ त काम गरिराख्नु भएको थियो होला जापानमा।
हजुर, 2 वर्ष अगाडि छुट्टीमा आउँदाखेरि हल्का हाइड्रोसिल भनेर अपरेसन गरेको, अब त्यहीबाट बिग्रिएर क्यान्सर भएको भनेर प्रमाणित भयो।
हजुर, कहाँ यही गर्नुभएको थियो कि उतै गर्नुभएको?
हाइड्रोसिलको अपरेसन चाहिँ यहीँ हल्का हस्पिटलमा गरेको।
यही गर्नुभएको थियो।
हजुर, त्यतिखेर नर्मलै थियो।
त्यो बेला नर्मल थियो। अनि त्यसपछि जानुभएपछि तपाईँले काम कन्टिन्यू गर्नुभएपछि बल्ल फेरि 2 वर्षपछि थाहा भयो कि?
2 वर्ष होइन, 6 महिनापछि फेरि यस्तो पेटतिर मासु पलाउन लाग्यो। अनि किन यस्तो भएको भनेको पहिलाको अपरेसन राम्रो नभएर।
त्यसको मतलब अल्काले राम्रो अपरेसन गरिदिनु भएन।
हजुर, त्यस्तै भयो भने
यस्तो हो नि त, अपरेसन सक्सेस भइसकेपछि त तपाईँलाई पनि एउटा फिल हुन्छ नि, मेरो अपरेसन सक्सेस भयो, अब म राम्रो भइसकेँ भन्ने फिल। त्यसो भए तपाईँलाई त्यो बेला भएको थिएन त, मतलब अल्काले गरिसकेपछि?
त्यो त थियो, त्यही पनि अब गएर 6 महिनापछि फेरि सबै कुरा थाहा भयो नि त, त्यतिखेर अपरेसन राम्रो भएन भन्ने कुरा। अनि त्यतिखेर
त्यसपछि तपाईँले अल्कामा केही कुरा राख्नुभयो केयरलेस भएको कुरामा?
त्यस्तो त राखेन खासै। अब म पनि हतारमा 1 महिनामा फर्किहालेँ, अनि त्यही भएर पनि राम्रोसँग उपचार।
जापानमा के गर्नुहुन्थ्यो तपाईँ?
जापानमा स्टुडेन्ट भिजामा गएको हो, अनि पार्ट टाइम जब गर्दै पढ्दै गरेँ।
ए हजुर हजुर हजुर। ए यता मम्मीतिर लाग्छु म होइन। अब तपाईँको छोरो एक्लो मात्रै हो कि मम्मीको चाहिँ?
एउटा मात्रै हो।
ए एउटा छोरा मात्रै। अनि बाबा चाहिँ कता हुनुहुन्छ?
साउदी हो।
ए बाहिर हुनुहुन्छ बाबा पनि।
हजुर, साउदी।
ए यता काठमाडौँ नै बस्नुहुन्थ्यो कि आमा हजुर छोराकै लागि आउनुभएको यता? हजुर,
होइन, काठमाडौँ बस्थेँ, 2-3-4 साल भयो।
ए 3-4 साल भयो यतै बस्नु भएको।
हजुर हजुर,
अनि अब छोराको पहिला अल्कामा अपरेसन भएको रहेछ, अनि त्यो सक्सेस भइसक्यो, फेरि उहाँ जापान फर्किनु भयो। जापानबाट 6 महिनापछि फेरि अब बाबु चाहिँ दाइ चाहिँ अब बिरामी हुनुभयो भन्ने खबर सुनेपछि उतै पनि उपचार त भइरहेको रहेछ। अब आर्थिक अवस्था त्यही त हो नि होइन। अब उता नेपाल मगर सङ्घ कोरियाबाट, साउथ कोरियाको बुसानबाट हजुरको छोरालाई सहयोग रकम आएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरले?
मेरो भतिजो हो।
अनि उहाँ सबैलाई भन्नु
ए उता सबै टिमलाई चाहिँ हजुर, अब एकछिनमा हामी पैसा हस्तान्तरण पनि गर्न गर्छौँ हामी।
यही हो। उहाँ। हजुर हजुर
हाम्रो सल्लाहकारज्यू पनि आउनु भएको छ।
हजुर, सबैजना सहयोग गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर हुन्छ दाइ। अनि के कति लाग्छ यो रोग निको हुन्छ भन्ने अस्पतालले ग्यारेन्टी दिनु भएको छ के?
त्यस्तो रोगको ग्यारेन्टी त छैन।
हजुर
अब डक्टरहरूले पनि त्यही हो, थेरापी गर्दै जाँदा कुन औषधिले छुन्छ भन्ने अझ फिक्स भएको छैन।
छैन। हजुर
अनि यो पहिला गरेको थेरापीले पनि छोएन।
हजुर
अनि अहिले अब रेडियोथेरापी हिजो सकेँ, अब फेरि किमोथेरापी नेक्स्ट विकबाट स्टार्ट गर्ने भन्ने भएको छ।
हजुर
कति लाग्छ त्यस्तो थाहै छैन।
हजुर, त्यही त। अब रोग निको हुने भए चाहिँ मतलब जस अब निको हुनलाई त यति लाग्छ भनेर गर्नुहुन्थ्यो, अब थेरापी गर्दै हुनुहुँदो रहेछ। जस शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछौँ हामीबाट। र अब नेपाल मगर सङ्घ कोरिया बुसान किमेबाट पैसा आएको छ, त्यसको लागि चाहिँ हाम्रो सल्लाहकारलाई म यहाँ welcome गर्न चाहन्छु। उहाँ सल्लाहकार हुनुहुन्छ सुभाष थापा मगर। बारेमा तपाईँहरूको आफ्नो।
नमस्कार, सर्वप्रथम त धेरै धेरै धन्यवाद भन्न चाहन्छु मगर सङ्घ किमे बुसान शाखालाई यो अभियान चलाइदिनु भयो।
हजुर
किन भन्दा हामी त्यसै पनि नाजुक अवस्थाका व्यक्तिहरू हौँ।
हजुर
यसको लागि उहाँहरूले सहयोगको लागि मगर सङ्घ, नेपाल मगर सङ्घ किमे बुसान शाखाले चाहिँ अभियान चलाइदिनु भयो र मगरहरूले मात्रै नभएर गैर मगर आदरणीय सबै सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो कमाइबाट धेरै थोरै हामीलाई सहयोग गरिदिनु भएको छ, आर्थिक सहयोग गरिदिनु भएको छ विक्रम थापा मगरज्यूलाई। त्यसको लागि हामी धेरै आभारी छौँ, धेरै धेरै धन्यवाद छौँ। किन भन्दा नेपाल मगर सङ्घ किमे बुसान शाखाले चाहिँ।
यो मात्रै नभएर योभन्दा अगाडि पनि धेरैचोटि हामीले सरसहयोगहरू गरिसकेका छौँ। म नेपाल आएको लगभग 1.5 वर्षमा मैले तिन चारजनालाई चाहिँ मेरै हातबाट चाहिँ सहयोग हस्तान्तरण भइसकेको छ। त्यही भएर मगर सङ्घलाई त धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हाम्रो आउने दिनहरूमा पनि विक्रम जस्तै अन्य पीडितहरूलाई पनि नेपाल मगर सङ्घको तर्फबाट चाहिँ यस्तै सहयोग होस् भन्ने अपेक्षा गर्दछौँ। र हाम्रो विक्रम भाइ चाहिँ एकदम नाजुक अवस्थामा छ। उसको रोग चाहिँ क्यान्सर भएको भएर तुरुन्तै निको हुने पनि होइन, निको हुन्छ भन्ने पनि छैन। त्यही भएर अहिले योभन्दा पछि पनि कति खर्च लाग्छ हामीलाई अहिलेसम्म यकिन थाहा हुँदैन, थाहा पनि छैन। र हामीले तपाईँहरूको सहयोग, हामीले सबै बाहिरबाट अरू पनि सहयोगहरू उठाएर हामीले उपचार गरिरहेका छौँ। यो उपचार उसको लागि उपचार गरेको चाहिँ हामी लगभग 2-3 वर्ष नै भइसकेको छ। हामीले घर परिवारबाट सक्ने थेक्ने जति सबै गरिसकेर नभ्याएर मात्रै हजुरहरू समक्ष हात फैलाएको हो। र हामीले योभन्दा पछि पनि तपाईँहरू समक्ष हामीले फेरि हात फैलाउन सक्ने अवस्था नै आउन सक्छ। तपाईँहरूको सहयोगलाई हामीले फेरि कदर गर्दै ल हाम्रो यस्तै अवस्था भइरह्यो भने हाम्रो सास हुन्जेल आश भने जस्तै उहाँको लागि हामीले फेरि अपिल गऱ्यो भने तपाईँहरूले नाइ नभनिदिनु होला। म नेपाल मगर सङ्घ किमे बुसान शाखालाई विनम्र अनुरोध गर्दै र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र अन्य व्यक्तिहरूलाई पनि यसरी नै सहयोग गर्दै जानुहोला। र हामीले गरेको जुन नेपाल मगर सङ्घ किमे बुसान शाखालाई जुन हामीले गरेका सहयोगहरू छँदैछ, त्यो पनि हामीले भन्दा अझै राम्रो गरिरहनु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। नमस्कार। र हाम्रो नेपाल मगर सङ्घ केन्द्रबाट पनि हामीलाई यति सहयोग आएको छ। नेपाल मगर सङ्घको पहलमा र हाम्रो मगर तथा गैर मगर आदरणीय सम्पूर्ण दाजुभाइहरूले सहयोग गरिदिनु भएको छ। त्यसै लागि धेरै धेरै धन्यवाद। नेपाल मगर सङ्घ दक्षिण कोरियाका अध्यक्षज्यू खड्गबहादुर थापा मगरज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र किमे बुसान शाखाका अध्यक्ष उद्धव सलामी मगरज्यू र पूर्व अध्यक्ष भिजन पूर्जा र राजकुमार आले मगरज्यू लगायत हाम्रो यस संस्थाका अहिले सक्रिय सदस्य दिप थापा मगर, दिप थापा मगरकै पूर्ण पहलमा यो हामीले यो अति सफल के अरे सङ्कलन गर्न सफल भएका छौँ। त्यसको लागि तपाईँहरू केन्द्रलाई पनि, म बुसान शाखालाई पनि र सम्पूर्ण सहयोगदाताहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। म लगायत सम्पूर्ण हाम्रो बिरामीको परिवारबाट पनि म यो धन्यवाद ज्ञापन गर्दै आज म यो पैसा हस्तान्तरण गर्न गइरहेको छु। र नेपाल मगर सङ्घ केन्द्र र बुसान किमे बुसान शाखाका सम्पूर्ण साथीहरूप्रति आभारी छु। धन्यवाद।
ल केही भनिदिनु त भाइले पनि।
सम्पूर्णलाई नमस्ते। युट्युब च्यानल हेरेर बस्नुभएकोमा सर्वप्रथम चाहिँ म उहाँ दाइलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको शुभकामना भन्न चाहन्छु। यो चाहिँ कोरियाबाट चाहिँ मेरो भिनाजु दिप थापा मगरले चाहिँ उहाँको अभियानमा चाहिँ यो जति पनि रकमहरू सङ्कलन गर्नुभयो, त्यसमा कोरियावासीहरूले जति पनि यो रकम सङ्कलन गर्नको लागि सहयोग गर्नुभएको छ, यसको लागि चाहिँ म तपाईँहरू सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर
यसको लागि चाहिँ जस्तै उहाँ बिमारी हुनुहुन्छ दाइ होइन, क्यान्सर पीडित हुनुहुन्छ, उहाँको लागि चाहिँ अब तपाईँहरूले सम्पूर्ण जति पनि युट्युब च्यानल हेरेर बसिराख्नु भएको छ उहाँहरूले चाहिँ यो चाहिँ उहाँ बिमारी हुनुहुन्छ, उहाँको लागि चाहिँ आर्थिक अवस्था अलिकति कमजोर भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ तपाईँहरूले आफ्नै भाइ दाइ भाइ जे हुन्छ होइन, छोराछोरी सम्झेर उहाँले चाहिँ उहाँको लागि चाहिँ आर्थिक सहयोगमा चाहिँ सङ्कलनको लागि सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर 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 हुन्छ। यहाँ बिरामी दाइको वाइफ हुनुहुन्छ, केही भनिदिनुहोस् न त। अब हजुरको हस्बेन्ड हुनुहुन्छ होइन, कलकलाउँदो उमेर नै भर्खर 27 वर्ष भनेपछि त एक त हजुरहरूको अझै पनि सन्तान पनि भएको छैन, आफ्नो उसकै लागि भनेर अब उहाँ चाहिँ जापानमा बस्दाखेरि यस्तो हुनुभयो र अलिकति हस्पिटलको अब हुन त हस्पिटलले आफ्नो जो सक्सेस भएकै भन्नुभएको थियो होइन, त्यसको 6 महिनापछि फेरि देखा पर्नु भनेको त अलिकति अनसक्सेस नै होला होइन, के भन्न चाहनुहुन्छ हजुर?
अब यो पैसा सङ्कलन गरेर
हजुर
सङ्कलन गरिदिनु हुने देव दाई अनि कोरियावासीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर। अनि अझ अब अरू नेपाली दाजुभाइहरू पनि त बाहिर हुनुहुन्छ होइन, अब यो त मगर सङ्घको एउटा पाइला भयो। अब सम्पूर्ण नेपाली मिलेर अहिले त हामी नेपाली दाजुभाइहरूले धेरै गरेको छ त बाहिर बस्नुहुनेले, नेपालमा बस्नेले पनि गर्नु भएको छ होइन। अझ धेरै हामीलाई के आश हुन्छ भने बाहिर बस्नु भएको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले नै हाम्रो लागि गरिदिनुहुन्छ भन्ने एउटा हुन्छ। के भन्न चाहनुहुन्छ उहाँहरूलाई पनि यसो
अब सबैलाई धन्यवाद भन्न चाहन्छु।
केही अपिल अब तपाईँकोबाट पनि विशेष?
सहयोगको लागि अपिल गर्नु।
सहयोगको लागि अपिल गरिदिनु हुन अनुरोध गर्दछु।
ल अब शीघ्र स्वास्थ्य लाभको कामना होइन।
ल केही बोल्नु।
धेरै धेरै धन्यवाद उहाँहरू सबैलाई।
हजुर
जति पनि उहाँहरूले अब सहयोग गर्नुभएको छ, अब म त जापानमा उपचार गरेर अब आफ्नो जस आस मारिसकेको जिन्दगी फेरि पनि फर्केर आउने आशको साथ उपचार गर्दैछु।
हजुर
उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अझै पनि अब रोगको यो 2 वर्ष अवधिमा जति उपचार गरेँ अझै पनि औषधिले छोएको छैन। अब ठिक हुने चाहिँ आशा गर्छु। उहाँहरूले जति पनि मेरो लागि भनेर यति धेरै हेल्प गर्नुभएको छ देश विदेशमा हुनुभएका नेपाली सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले। अब कसै अब पनि कति खर्च लाग्छ अझै थाहा छैन, अझै पनि उहाँहरूले अझै हेल्प गर्नुहुन्छ भन्ने आशा गरेको छु।
हजुर
अब हुन त अब मबाट खै मैले अरूलाई हल्का हेल्प त त्यस्तो गर्न सकेको छैन, तैपनि उहाँहरूले अब यति धेरै हेल्प गर्नुभयो, यसको लागि त म धेरै धेरै आभारी।
हजुर, हुन्छ। तपाईँ अब शीघ्र स्वास्थ्य लाभ हुनुभएपछि त तपाईँले पनि गर्ने मौका पाउनुहुन्छ होइन। जस अहिलेको लागि चाहिँ सम्पूर्ण नेपाली दाजुभाइ, विदेशमा हुनुभएको दिदीबहिनीहरू होइन, आमा बुवाहरूलाई यही अपिल छ कि हाम्रो बिरामी विक्रम थापा मगरलाई चाहिँ बचाइदिनुहोस् होइन। भर्खर 27 वर्ष त पुग्नु भएको छ, उहाँको अपिललाई सुनिदिनुहोस् सम्पूर्ण नेपाली दाजुभाइ। र फेरि पनि हामी धन्यवाद दिन चाहन्छौँ कोरियामा बस्नुहुने हाम्रो नेपाल मगर सङ्घका दाजुभाइ र सम्पूर्ण नेपाली दाजुभाइ जो चाहिँ कोरियामा रहेर तपाईँलाई यति हेल्प गरिदिनु भएको छ। यदि सहयोग आयो अब अरू ठाउँबाट पनि यस्तै सहयोग आओस् भन्दै हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।